सोचे जस्तो हुन्न जीवन, जस्तो छोरीसँगै बस्ने अनि आफ्नो जिन्दगी खुसी साथ बिताउने यी आमाले पनि सोचेकी थिइन् होला। तर उनले सोचेको जस्तो कहाँ भइदियो र जिन्दगी? भइदियो त उनले भोगेको जस्तो पो भइदियो, कठिन अनि पीडादायी भइदियो। श्रीमानले कान्छी श्रीमती ल्याएपछि उनको अहिले बिचल्ली भएको छ। घना जंगलमा वन मान्छे जस्तै बस्नु परेको छ। स्थानीयहरूका अनुसार आमाको दुईवटा बिहे भएको भनिन्छ र एकजना छोरा पनि छन् भनिन्छ। तर छोरा कुन श्रीमानबाट हुन् र अहिले कहाँ छन् अत्तो पत्तो छैन। श्रीमान र छोराले साथ छोडेपछि जंगलको बास भएकी यी आमाको पीडा कम्ती दर्दनाक छैन। झुम्म परेका जंगलका झाडीलाई छानो बनाएर बसेकी आमाको घर बर्खामा पानी चुहिन्छ, गर्मीमा घाम छेल्दैन, जाडो छल्ने त झन् परको कुरा हो। विगतका 10 वर्ष यी आमाले आफ्नो जिन्दगी यो ठाउँमा कसरी काटिन् होला सम्झिँदा पनि मन भारी भएर आउँछ। मानसिक रूपमा विक्षिप्त आमा एक्लै बरबराउने एकोहोरो हुने गर्छिन्। आमाको पीडामा मलम लगाउन भए पनि यो भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला। धन्यवाद।
स्वागत छ म प्रेम पुनको तर्फबाट र म आज आइपुगेको छु एउटी 65 वर्षीय वृद्ध आमाको खबर लिएर। एउटी 65 वर्षीय वृद्ध आमा, यो तपाईँले जुन देखिरहनु भएको ठाउँ छ, यो जङ्गलको तल, जङ्गलमै भनौँ, जङ्गलमा एकजना आमा विगत 10 वर्षदेखि बस्दै आउनु भएको छ। जङ्गलको एउटा झाडीमा जहाँ पानी परेपछि चुहिन्छ, ओत लाग्ने कुनै ठाउँ छैन, त्यस्तो ठाउँमा विगत 10 वर्षदेखि एउटी आमा बस्दै आउनु भएको छ। यो निकै नै अचम्म लाग्ने खबर हो, निकै नै दर्दनाक खबर हो। यो आमाको विषयमा हामी विगत आज समेत गरेर 4 दिनदेखि हामी यो आमाको फलोअपका लागि आएका थियौँ, तर आमासँग भेट हुन सकेको थिएन। तर आज हामीले चाहिँ आमा आइसक्नु भयो भन्ने खबरको आधारमा हामी आमाको घरसम्म जाँदैछौँ। आमा हुनुहुन्छ या हुनुहुन्न, हुनुहुन्छ भने हामी आमासँग कुराकानी गर्नेछौँ। आमाको यो अवस्था कसरी भयो लगायतका विविध विषयमा आमाको सहयोगको लागि कुराकानी गर्नेछौँ। यो भिडियो अन्तसम्म हेर्नुहोला। धन्यवाद।
ल।
दिदी सन्चै हुनुहुन्छ? लाउनुहोस्, चाउचाउ बिस्कुट
किन के बस्दा खानु किन कस्तो?
लाउनुहोस्, लाउनुहोस्, खानुहोस् क्या, तपाईँ ल्याइदिउँ त।
नमस्ते, सन्चै हुनुहुन्छ? कहाँ जानुभएको थियो 2-3 दिन अगाडि?
म त उतै गएको थिएँ भाइ,
कता? तपाईँलाई खोज्नलाई हामी कति आयौँ अनि हजुरलाई नभेटेपछि बल्ल आज दाउरा लिएर जानुभएको थियो?
दाउरा लगेर गया त, अनि दाउरा लगेर गया त उतै बसेँ, उतै काम गर्नु खेत रोपिहाल्नु लाग्यो।
ए, खेत रोप लाग्नु भएको थियो? कसको आफन्तीकोमा? ए,
किन र के काम छ र मसँग?
यो आमा भन्ने वर्ड, यो जुन शब्द छ एकदमै प्रिय शब्द हो सबैको लागि। आमा जननी जन्मभूमि भन्ने एउटा भनाइ पनि छ। आमा सब थोक हुन्, तर उहाँको एकजना छोरा हुनुहुन्छ भन्ने हामीले खबर पायौँ र उहाँको छोरा हुँदाहुँदै पनि आमा एउटा यस्तो घनाघोर जङ्गलको बिचमा सामान्य दाउराले बारिएको छानो नभएको चुहिने कटेरोमा बस्दै आउनुभएको छ। योभन्दा पीडादायी क्षण, पीडादायी मोमेन्टहरू के हुन सक्छ? गौरी हो तपाईँको नाम? गौरी बोहरा नि?
हजुर, सुहाउने छ नि मान्छे त यस्तो भयो के।
नाम त राम्रो छ आमा। सुहाउनु छ। होइन, मान्छे पनि राम्रै हुनुहुन्छ,
65 वर्षको उमेरमा अनि कति राम्री हुनुहुन्छ। पहिला उमेरमा झन् कस्ती हुनुहुन्थ्यो होला, जवानीमा झन् कस्ती हुनुहुन्थ्यो होला।
जवानीमा त राम्रै हुनुहुन्थ्यो होला झन्।
के गर्ने भाइ?
तपाईँको फोटो अहिले राम्री हुनुहुन्छ कि हुनुहुन्न अहिले यहाँ देखाउँला नि, अनि त्यसपछि थाहा पाउनुहुन्छ राम्रै हुनुहुन्छ।
हजुर,
यसरी बस्नु थाले कति भयो आमा? हजुर, यो घरमा बस्नु थाले कति भयो?
यो घरमा बस्दा अहिले 8 वर्ष भयो।
8 वर्ष। अनि 8 वर्षमा पानी परेर साप, यो जङ्गलको जनावरहरू यिनीहरूले तपाईँलाई के भन्छ कहिले त्यस्तो असर गरेन आमा?
जङ्गलको जनावर देखिन्छ है, ब्वाँसाहरू आउँछ अनि त्यो ख्याङ्राहरू आउँछ मसिनो, त्यसपछि त्यो ओत आउँछ, त्यसपछि अनि
देखिन्छ।
बाघ भालु त छैन नि आमा?
के भन्छन् कच्याउ आउँछ। कच्याउ भन्ने ठुलो गोरा गोरा ठुलो हुन्छ, त्यो आउँछ। यी झिँगा खेल्छ, तेल फेरि राम्रो छैन, तेलै सकिहाल्यो।
थोरै पकाउँछ है, थोरै है।
अनि त्यो के भन्छन् त्यो दैव लागे अनि गौँ आयो के भाइ, गौँ हाम्रो यो तल्लो बारी गन्न गन्न म दाउरा काट्न लागेको थिएँ दिउँसो घाममा, जेठ मास घाममा। अनि आठाबाट तेर्समा आयो, आएछ सोरोरो गऱ्यो, यार लाइट देखिन पहिला सोरोरो गरिरहन्थ्यो। पछि त म हुँदिनँ, बसेको थिएँ दाउरा काटिन शीतला बसेको थिएँ, त्यहाँबाट क्वाट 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 गऱ्यो। पछि हेर्छु त यस्तो भएँ यस्तो भई ठुङ्दै र फेरि यस्तै मन्टो ठाडो गरायो नि, हेर्ने कि आँखा यत्रो यत्रो आँखा हेर्ने कि मान्छे भए। त्यहाँबाट फेरि फेरि भएँ, फेरि क्वाट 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 गर्ने, फेरि ठाडो मन्टो गरायो भने फेरि मान्छे भए हेर्ने। आङ उठाउनु सकेको बस लामो आङ, भस्मे लामो भस्मे मोटो यत्रो थियो क्या।
यस्तो जङ्गलमा बस्नु भनेको कम्ती पीडादायी छैन, कम्ती दुःखदायी छैन। आज हामी उनै आमाको विषयमा यो भिडियो तयार पार्दैछौँ। यो भिडियो अन्तसम्म हेर्नुहोला। र आमा यो जङ्गलको बिचमा बस्नुको कारण भनेको उहाँको श्रीमानले उहाँलाई छोडिसकेपछि, उहाँलाई छोडेर कान्छी श्रीमती ल्याइसकेपछि आमाको यसरी बिचल्ली भएको छ। उहाँको एकजना छोरा पनि हुनुहुन्थ्यो भन्ने कुरा हामीले सुनेका छौँ।
बुढा घरै त साउथ मन्दिर
हजुर, घर भन्नाले कहाँ हुनुहुन्छ? मणिकापुर। अनि तपाईँ चाहिँ किन जानुभयो त आमा?
जानु पर्ला पछि।
अनि छोराहरू छैन तपाईँको? छोराहरू छोरीहरू?
छ सुनसुर बसेको छ, काम गर्छ, घर आउने काम गर्छ।
र यो जङ्गलको बिचमा सानो कटेरो छ र यो घरहरू पनि निकै नै टाढा टाढा छन्। यसरी कहिलेकाहीँ दुःख बिरामी हुँदा, कहिलेकाहीँ बिसन्चो हुँदा पनि आमालाई सहयोग गर्ने र आमाले चित्कार गर्दा सुनिदिने पनि यहाँ कोही पनि छैन, किनकि यो ठाउँमा आउने भनेको दिउँसोको लागि गाई बस्तुभाउ चराउनका लागि आउने दिदीबहिनी दाजुभाइहरू र बालबालिकाहरू मात्रै हुन्। दिउँसो मात्रै थाहा हुन्छ यदि आमा बिरामी हुनुभएको भए, अर्थात् आमालाई गाह्रो अवस्थामा त्यसरी मात्रै थाहा हुन्छ। होइन भने यदि रातिमा यो घना जङ्गलको बिचमा कुनै जङ्गली जनावरले आक्रमण गरे अथवा जङ्गली जनावरले यहाँ आमालाई सताए भने त्यो अवस्था थाहा पाउनको लागि त्यो अवस्था निकै नै गाह्रो अवस्था हो।
अहिलेसम्म खाना खानुभएको छैन?
हजुर, मैले अनि ऊ थियो, भुजा थियो, चिउरा थियो,
ए, त्यो भुजा चिउरा खानुभएको?
बिहान त्यो खाएर अब भात पकाएर खाने।
अब चाहिँ भात पकाएर खाने हो।
दाउरा लगिन गयाम, त्यहाँपछि उतै छोरछोरी खोज्न लाएँ, भेटाइन। त्यहाँ छोरालाई खोज्या खोजी गरेँ, भेटाइन। पहिले झ्वास्सै भेटाइन। त्यहाँबाट काम गर्न लागेँ मान्छे घर घर कानो अनि त्यो झार टिपिदिने, कानो फेरि अनि खेत रोपिदिने गरेँ, उतै बसेँ खानालाई।
आमाले यो ठाउँबाट हिँडेर 5 देखि 7 किलोमिटर हिँडेर जानुपर्छ सो त्यो सडक बाटो पुग्नको लागि र त्यो दाउरा बेच्नको लागि। र आमा सधैँजसो 60 वर्षको 65 वर्षको वृद्ध अवस्थामा पनि दाउरा बोकेर बजारसम्म जानुहुन्छ। 5-7 किलोमिटर दैनिक आवात जावत गर्नु भनेको चाहिँ एउटा वृद्ध आमाको लागि निकै नै दुःखदायी कुरा हो, किनभने एउटा युवाको लागि हिँड्नलाई पनि 5-7 किलोमिटर भने गाह्रो हुन्छ भने एउटा वृद्ध आमाको लागि त्यो झनै निकै नै गाह्रो अवस्था हो। यसरी आमाले हिँडेर 5-7 किलोमिटर हिँडेर आफ्नो जीविका पार्जनको लागि दाउरा बेच्दै आउनुभएको छ।
त्यो भित्र बस्ने हजुर चाहिँ हजुर
हजुर, भित्र बस्नु पर्यो, भित्र त बस्ने ठाउँ छैन भाइ, सब रुलिया छ, चिसो भयो। यहीँ भएर त्यही काम्लो साम्लो ल्याइदिउँ कि भनेर तपाईँ आत्तिरहनु भयो, यहाँ लिएन। यतिन बस्ने हो, बस्ने ठाउँ त यहीँ बसेको छैन, भित्र चिसो छ।
ठिक छ, जाम भित्र बसौँ, खाना पकाऊँ।
तपाईँ मात्रै
तपाईँ हामीले खाना पकाऊँ सँगै। यदि 65 वर्षको आमाले पनि काम गरे बापत कति पैसा दिए त उनीहरूले? 2-3 दिन काम गराएर पैसा दिए?
कति दिएनन्, एउटाले तेलको सिङले जर्किन सध्यो, र आफ्नो भाइको पो त रोइरहन्छ। आफ्नो भाइ आछिन अरे, उहाँ जग्गा सब बिग्रियो अरे, अनि घर ढोको तल्ला छ अरे भनेर रोइरहन्छ। उहिले पैसा माग्दाखेरि अनि उब्जाएको ल्याऊ भन्दाखेरि दिएनन् भाइ। आफ्नो बहिनी आफ्नो मान्छे मानेर मैले के गरौँ, लगाउने बुद्धि लगाइन्छ नि, बुद्धि लाग्दैन कर, अब लाग्दैन। त्यहाँबाट उतै तेलो सिङलै जर्किन सध्याउँछ, लैजाऊ भने मैले ल्याउने भने धौमा नि उहाँ मान्छे बाँचेका छैनन् भने 15 रुपियाँ दियो त्यसले पराएर मलाई नि ककर ल्याएर किनेर खानुहोस् भन्यो। अनि झन् पहिले एउटा धोती 20 रुपियाँ ल्याइदियो। हो, त्यसैले गर्दाखेरि बिगाएर खायो अरे भन्छन् त के।
हामीले आमालाई सहयोगको लागि भनेर केही पैसा थोरै भए पनि रकम दिने प्रयास गऱ्यौँ, तर आमाले लिन मान्नु भएन। कारण आमाले कसैको पनि 1 रुपैयाँ पनि नलिने, प्लस कसैको अलिकति पनि नखाने, त्यो भाँडा लाग्छ भनेर आमाले, भाँडा भन्नाले ऋण लाग्छ भनेर, त्यो गुण तिर्न म सक्दिनँ कि भनेर आमाले कसैको पनि सहयोग लिने गर्नुभएको छैन। पैसा त परको कुरा हो, आमाले कसैले दिएको चिजहरू पनि सजिलै लिनुहुन्न, आफैले मेहनत गर्नुहुन्छ। थोरै दाउराहरू लिएर बजार जानुहुन्छ र बजारबाट फर्किसकेपछि
खाइदिनु न, खाइदिनु, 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 एउटा खाइदिनु,
एउटा मात्र नै सक्दैन।
जति पनि पैसा त्यो दाउरा बेचेर आउँछ त्यही पैसाले आफ्नै मेहनतले कमाएको पैसाले मात्रै उहाँले खानुहुन्छ, अरूको 1 रुपियाँ पनि खानुहुन्न।
खाइदेऊ, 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 केही हुन्न नानी, खाइदेऊ, खाइदेऊ।
तर आफूसँग भएको चिजहरू, आफूसँग उपलब्ध भएका खानेकुराहरू चाहिँ उहाँले सबैलाई बाँडेर दिनुहुन्छ। योभन्दा ठुलो मन, योभन्दा ठुलो आमाको मन अरू हामी कहाँ पाउन सक्छौँ?
त्यसपछि यो पैसा राख्नु न त हजुरले, यो पैसा राख्नु,
नानी राख्दैन म त, खाने प्रमाण त खाने र कहिले कसैको खान्न थिएँ के थियो भने कता जान्नु त्यहाँ भयो।
यहीँ हुनुहुन्छ, लेख्दै हुनुहुन्छ,
अनि आता त यो भाइ हुनुहुन्छ अब यहाँ गाउँको मान्छे, तपाईँहरूलाई पनि चिन्या जस्तै त मान्छे देखिरह मैले कस छोरो हुनुहुन्छ के भाइ चिन्न सक्दैन त।
देख्नुभयो होला कतै।
यी दिदी, तपाईँले यो लगेर वडा नम्बर 19 कार्यालयबाट निःशुल्क औषधि उपचार गर्ने सिफारिस हामी गरिदिन्छौँ है।
हजुर।
यो लगेर जानुहोस् वडामा है।
हजुर।
ए लाउनुहोस्।
अरू आमा छोरो जाऊ र दबाई गऱ्यो भने छ लेखिदिने छ, उब्जाको पनि लेखिदिने छ।
उब्जा लेखेको छैन, उब्जा फेरि लेखौँ ल, उब्जा फेरि लेखौँ ल।
यो अहिले औषधि उपचारको लागि
अहिले दबाईको लागि लेखेको छ, दबाई गरौँ, पछि उब्जाको लागि लेखौँ ल है।
हजुर।
हामी आइरहेको छौँ यहाँ।
दिदी, ए दिदी, त्यो पैसा राख्नुहोस्, भोलि मलाई दिनु होला, फेरि फिर्ता दिनु होला, राख्नुहोस् त्यो पैसा
हजुर।
राख्नु है, लौनु
राख्नुहोस्। अहिले राख्नुहोस्,
मैले राख्दैन, फिर्ता दिनु पनि हुन्न क्या। अब बाटो
यही झोलामा राख्नु, पछि चाहिए बेला पनि निकाल्नु लाग्यो। लौन त,
मारेर
राख्नुहोस्,
लौन त, झोला
बोरापट्टि खत्तम मारेर
राख्नु।
झोला झोला ल्याउनु त आमा, त्यो झोलामा यो झोला
बोला बोरा। नै राख्दैन, पैसा त कति राख्दैन। तपाईँ पैसा राख्दैन, तपाईँले ल्याइदिनु चाउचाउ खाने के त्यो हो र, त्यो हो र।
के
खाँदैन।
खाइदिनु न, खाइदिनु, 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 एउटा खाइदिनु,
हाम्रो भात खाएर आइयो त। एउटा खाइदिन्छु है।
एउटा मात्र नै सबैजनाले
होइन, एउटै खान्छु कि
त ठुलो रहेछ है आमा।
खाइदेऊ, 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 केही हुन्न नानी, खाइदेऊ, खाइदेऊ।
यति खान्छु कि यति खान्छु।
जङ्गलको बिच, चारैतिर जङ्गलको बिच खोजमा चाहिँ आमाको घर छ। एउटा बुढी आमाको, 60-65 वर्षको बुढी आमा हुनुहुन्छ। तर उहाँको अस्ति 2-3 दिन अगाडि आउँदा पनि हामीले चाहिँ उहाँलाई भेटाएनौँ। त्यसपछि आज चाहिँ आमा आउनुभयो भनेपछि हामीले थाहा पायौँ र हामी चाहिँ आमालाई फलोअप गर्दै यहाँसम्म आइपुग्यौँ। त्यसपछि हामीले आमालाई केही कुरा सोद्धा पनि आमाले चाहिँ अलिकति आमाको अलिकति मेन्टली चाहिँ त्यस्तै अब बुढो भइसकेपछि मेन्टली चाहिँ त्यो अलिक त्यति काम नगर्ने भएको हुनाले आमाले हामीसँग त्यो सबै कुराहरू भन्न सक्नु भएन। म यहाँको जनप्रतिनिधि, स्थानीय बासिन्दा भएको हिसाबले आमाको अब घर चाहिँ यो हो, घर चाहिँ आमाको यो हो, काठले बारेको छ, चारैतिर झ्यामहरू छ, प्लास्टिकले ओढ्नु भएको छ। अनि चाहिँ सबै पानी आउँदा आमाको भित्र चाहिँ सबै बिस्ताराहरू बिच छ। अनि चाहिँ आमा चाहिँ दयनीय अवस्थामा हुनुहुन्छ। यो देश विदेशमा सम्पूर्ण विश्वभरि हेर्नुहुने चाहिँ दर्शकहरूले, साथीभाइहरूले चाहिँ यो आमाको लागि दयनीय अवस्था आमाको लागि हेरेर यसलाई यो भिडियोलाई सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला र जति पनि सब्सक्राइब च्यानल सेयर गरिदिनुहुन्छ देश अथवा विदेशमा रहनुभएका साथीभाइहरूले उहाँलाई सहयोग यहाँ आमाको अवस्था देखिसक्नुभएको छ, प्रत्यक्ष यहाँ भिडियोले खिचेर लगाइरहनु भएको छ, प्रत्यक्ष हामी देखिरहेका छौँ। उहाँको यो अवस्थालाई देखेर पनि हामी सबैले जस्तै भन्ने गरिन्छ, समुद्र चाहिँ एकैपटक ठुलो समुद्र बगेर मात्रै होइन, यसो थोपा थोपा मिलेर नै समुद्र बन्छ भनेपछि त्यसै गरेर सबै हामी सबैले एक एक रुपियाँ एक एक पैसा गरेर हामीले चाहिँ सहयोग गऱ्यौँ भने आमाको हुन सक्छ भोलि यो घर पनि टिन लगाउन सकिन्छ, यो घरलाई आमाले सुखमयसँग बित्न सक्नुहुन्छ। अब मर्ने अवस्थामा भोलि त्यो हामीले त्यो गर्न सक्यौँ भने के हुन्छ भने आमालाई चाहिँ भोलि गर्व हुन्छ, मैले चाहिँ ठिक छ हाम्रा भाइ छोराहरूले पनि यस्तो गरे मेरो लागि भनेर आमाले चाहिँ त्यो बुझ्न सक्नुहुन्छ। हो अहिले पनि आमा त्यत्तिकै बरबराइरहनु भएको छ, उहाँको अलिकति चाहिँ मेन्टली खराब, मेन्टली चाहिँ त्यति काम गरेको छैन। र उहाँका छोराहरू अब खै कता हुनुहुन्छ, अब पहिलो घरबारदेखि कता हुनुहुन्छ, अब तुलसीपुर हुनुहुन्छ अरे भन्ने स्वयं आफैले भन्नुहुन्छ। तर म 2-3 दिनदेखि हिँड्न गएँ, म उहाँलाई खोजेँ खोजेँ तर भेटाएन भनेर भन्दै हुनुहुन्छ। फेरि के हो हामीले वास्तविक त बुझ्न सकिरहेको छैनौँ। यसको लागि सहयोगको धेरै धेरै हामीले चाहिँ बुढी आमाको लागि अपेक्षा राखेका छौँ।
अनि उहाँ आमाको चाहिँ कस्तो श्रीमानले छोडेर गएको भन्ने छ नि होइन, त्यो चाहिँ आमाले त खुलाउनु भएन, तर त्यो चाहिँ सत्य नै हो।
हजुर हजुर, त्यो चाहिँ अहिले सत्य नै हो। अब किन भनेपछि आमाले अहिले पनि भर्खरै भन्नुभयो मेरो चाहिँ श्रीमान हुनुहुन्छ, मेरो चाहिँ श्रीमानले मैले चाहिँ अब हामीले ऊ हजुरहरूले हामीलाई सहयोग दिन खोज्यौँ, पैसाहरू पनि अलिकति सहयोग लिन खोज्यौँ, अस्पताल दबाई नुन तेल चामल खानको लागि केही दिन खोज्दा आमाले आफै भन्नुभयो मेरो श्रीमानले गाली गर्नुहुन्छ, कसैको लिन हुँदैन, भाडा लाग्छ, म यो गर्दैन भनेर भन्नुभयो। सायद श्रीमान हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। यो श्रीमान मैले यहाँको स्थानीय बासिन्दावासीहरूसँग पनि के पाएँ भने श्रीमानले अर्कै कान्छी स्वास्नी लगेर चाहिँ बसेको भन्ने हामीले पायौँ। तर वास्तविक के हो, अब हामीले स्थानीय सरकार अब वडा 19 नम्बर वडा भएको म जनप्रतिनिधिको हिसाबले हामीले चाहिँ के गर्छौँ भने लगत्तै अब उहाँलाई चाहिँ उहाँको नाममा पत्र काटेर हामी चाहिँ वडामा बोलाएर अनि चाहिँ राम्रोसँग उहाँसँग के इन्क्वायरी गर्नेछौँ।
हामी अघि भर्खरै आमासँग कुराकानी गरेका थियौँ र आमासँग कुराकानी गर्दा ठिकै हामीसँग दोहोरो कुराकानी नै गर्नुभएको थियो। तर अहिले अन्तर्वार्ता लिइसकेपछि हामी यो बोलिरहँदाखेरि आमा निरन्तर एकसुरे रूपले बोलिरहनु भएको छ, कसैको कुरा पनि सुनिरहनु भएको छैन। त्यसैले यो चाहिँ हामी भन्न सक्छौँ कि आमा अलिकति मानसिक रूपमा केही विक्षिप्त अवस्थामा पक्कै हुनुहुन्छ। तर त्यो भन्दैमा आमा अथवा पागल अथवा त्यो चाहिँ होइन, तर मानसिक रोगका प्रकारहरू फरक हुन सक्छन्। सबैलाई हामीले पागलपन भनेर त्यसरी भन्न पनि मिल्दैन, त्यसका प्रकारहरू फरक हुन्छन् र त्यसको उपचार पनि सम्भव छ। तर उहाँको श्रीमानले जसरी उहाँलाई छोडेर जानुभएको छ र कान्छी श्रीमतीसँग छुट्टै अन्तै घर बनाएर बस्नुभएको छ, यो कुरामा पनि हामी तपाईँहरूलाई अपडेट दिनेछौँ।
यहाँ यो आमाको श्रीमानले अर्कै कान्छी श्रीमती ल्याइसकेपछि यहाँहरूको चाहिँ सम्बन्ध विच्छेद भएको देखिन्छ। यो कानुनी प्रक्रिया के छ त्यो बुझ्न बाँकी छ। त्यो पक्कै पनि अब ओडाले यो घटना थाहा पाइसकेपछि पहल गर्नुहुनेछ। कानुनी प्रक्रिया अनुसार यहाँलाई चाहिँ न्याय दिलाइदिनुहुनेछ भन्ने पनि म विश्वास लिन चाहन्छु। त्यो ओडाको पहलमा रहनेछ। सँगसँगै यहाँ हामी देखिरहेका छौँ यो वनमा एकान्त ठाउँमा यसरी बस्दा मैले सुनेको थिएँ, तर आज प्रत्यक्ष म पनि आउन पाएँ, हेर्न पाएँ। यसमा म पनि आफ्नो तर्फबाट विभिन्न ठाउँमा साथीहरूसँग यसको लागि चाहिँ केही सहयोग उपलब्ध गराउने प्रयासमा रहनेछु। स्थानीयतर्फ, स्थानीय पत्रकार तर्फबाट पनि यहाँको यो घटनालाई देखेर।
जस्तो श्रीमान, उहाँको श्रीमान हुनुहुन्थ्यो र छोडेर गइसकेपछि उहाँ चाहिँ यहाँ बस्दै आउनु भएको छ भन्ने कुरा पनि तपाईँले गर्नुभयो होइन? उहाँको श्रीमानको विषयमा केही थाहा छ तपाईँलाई?
श्रीमान तुलसीपुर उपनगरपालिका 18 नम्बर वार्डमा बस्नुहुन्छ उहाँ।
हजुर, अर्को बिहे गर्नुभएको छ,
उहाँ मैले अर्को बिहे गरेर उहाँ बस्नु भएको छ। स्थानीयवासीको पनि मैले केही कुरा बुझेको थिएँ, त्यो थाहा पाएँ मैले। त्यहाँ बस्नु भएको छ। उहाँले कान्छी श्रीमती ल्याइसकेपछि उहाँ बस्नु भएको छ। उहाँको बच्चा बच्ची उतै छुट्टै छ, उहाँको जग्गा पनि छ, उहीँ बस्नु भएको छ 18 नम्बर वार्डमा होइन। उहाँ बस्दै गर्दा यहाँ चाहिँ जेठी श्रीमतीको यो अवस्था हेर्दा पक्कै पनि उहाँलाई उहाँ श्रीमानलाई चाहिँ यो चाहिँ अलि त यो मानवीय समुदायभित्र परेन। उहाँले पक्कै पनि यो हेर्नुपर्ने, कसरी हुन्छ मिलाउनु पर्ने। पहिलो कुरा त बहुविवाह गर्नु नै कानुनभन्दा बाहिरको विषय हो, कानुन विपरीत हो।
काम विपरीत हो।
त्यो घटना घटिसकेपछि कसरी राख्नु पर्थ्यो, यसरी ओडारमा राख्नु, यसरी ओडारमा चाहिँ नहेर्नु, अल्पत्र पारिनु होइन, यो एक हिसाबले लावारिस छाडिदिएको जस्तो लाग्छ मलाई। यो घटना हेर्ने हो भने यो वनभित्र एकान्त ठाउँमा यो लावारिस अवस्थामा श्रीमतीलाई, जेठी श्रीमतीलाई यो छाडेको अवस्था हो। श्रीमान यति बेला मलाई अलि आवरणमा मेरो दिमागमा घुमिरहेछ, उहाँ अलि वृद्ध अवस्थामा हुनुहुन्छ, अहिले मैले हेरिरहेको छु श्रीमान वृद्ध अवस्थामा हुनुहुन्छ।
श्रीमान पनि
नेपाल संस्कृत विश्वविद्यालयको उहाँको पिन जागिर जस्तो लाग्छ मलाई, पिन जागिर हुन्छ।
हजुर,
उहाँ रिटायर भइसक्नु भएको छ, अहिले रिटायर भइसक्नु भएको छ। उहाँको कान्छीबाट पनि छोराहरू हुनुहुन्छ, सरी छोरीहरू हुनुहुन्छ, कतिको बिहा भइसकेको छ, छोरीहरू पनि हुनुहुन्छ। उहाँ छोरीहरू दुईवटा तिनवटा कति छ त्यो म ठ्याक्कै ख्याल गर्ने, त्यहाँ छोरीहरू पनि बिहा भइसकेको छ।
कान्छीबाटको छोरीहरू, जेठीबाट केही हुनुहुन्छ?
कान्छीबाटको जेठीबाटको मलाई अलिक धेरै पहिला घटना थाहा छ, एउटा छोरो जस्तो लाग्छ, यहीँ जेठीको हो कि या अन्यको हो त्यो मलाई थाहा भएन। उहाँ जेठीबाट हो कि अलिक सानोमा थियो त्यो बेला, मलाई कता दिमाग घुमाइरहेछ, त्यो पुरानो घटनाको याद आइरहेछ। त्यो जेठीबाटको छोरो कता हुनुहुन्छ, के गर्नुभएको छ त्यो मलाई थाहा छैन। फेरि अहिले यो अवस्थामा आउँदासम्म मलाई थाहा भएन। 3-4 वर्ष अगाडि चाहिँ यहाँ सुनेको कहानी यो घटना देखेर अहिले यो चाहिँ तपाईँहरूमा चाहिँ त्यो घटनालाई मलाई लाग्छ अब जेठो छोरा साँच्चै नै वहीँकै छोरा भने कहाँ हुनुहुन्छ, के गर्नु भएको छ, आमाको अवस्था के छ त्यो बुझ्नुपर्ने, त्यो मानवीय संवेदनाभित्र पढ्नुपर्ने, उहाँलाई किन यस्तो लागिरहेछ त्यो वहीँसँग सायद त्यो कुरा होला।
दाउरा बेचेर आफ्नो गुजारा गर्दै आउनुभएको छ यो जङ्गलको बिचमा। र हामीले बुझेअनुसार चाहिँ आमासँग दाउरा काट्नको लागि एउटा खुर्पा हतियार पनि छैन। आमाले सामान्य एउटा ठुलो अलि बलियो दाउराले जङ्गलका दाउराहरू जुन कुहिएका दाउराहरू हुन्छन् तिनलाई ढालेर र दाउरा बनाएर बजारसम्म जानुहुन्छ र कहिले 2 दिनपछि फर्किनुहुन्छ, कहिले 3 दिनपछि फर्किनुहुन्छ। कारण उहाँको घरमा खानाको लागि, एक छाक खानाको लागि पनि हातमुख जोड्नुपर्ने अवस्था छ, किनभने खानाको लागि केही कुरा पनि छैन। आमाले दाउरा बेच्नुहुन्छ, खाना आउँछ, बेच्नुहुन्न, आउँदैन, किनभने कसैले पनि यसरी सहयोग गर्ने अवस्था छैन। र बजारतिर जाँदा कतै रोपाइ हुन्छ, कतै विभिन्न घरमा कामहरू हुन्छन्, ती कामहरू गर्नुहुन्छ र उनीहरूले केही रकम दिइसकेपछि, केही खानेकुराहरू दिइसकेपछि आमा ल्याएर आउनुहुन्छ, खानुहुन्छ, फेरि सकिन्छ, फेरि दाउरा बोकेर बजारतिर जानुहुन्छ खानाको लागि, आफ्नो खानेकुरा जुटाउनका लागि।